दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी नेकपा एमालेको 11औं महाधिवेशनको आउन लागेको परिणाम र यो परिणामपछि बन्ने नेकपा एमालेको संरचना र त्यसपछि नेकपा एमालेको अवस्था लगायत राष्ट्रिय राजनीतिमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति वरिष्ठ पत्रकार तीर्थ कोइराला हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब नेकपा एमालेको यो मतगणना अन्तिम चरणमा छ। अब हाम्रो कार्यक्रम सकिने अवस्थासम्म त उनीहरूको नतिजा पनि लगभग आइसक्छ होला। अहिलेसम्मको अवस्था हेर्दा यो एमालेको नयाँ कार्य समिति कस्तो बन्ने देख्नुहुन्छ?
मिश्रित हो भनेको जुन अहिले हामी प्यानलको चर्चा गर्छौँ नि, त्यो प्यानलै आउँछ भन्ने मलाई लाग्दैन, मिश्रित आउँछ होइन। र यसमा अध्यक्ष जो भए पनि मेरो बुझाइमा चाहिँ नि अध्यक्ष अहिलेसम्मको मतदानको र मैले जति मान्छे भेटेँ मतदानको हिसाबले केपी ओली अगाडि हुनुहुन्छ भन्ने बुझेको छु होइन। अब के हो थाहा छैन अझै पनि, किन मतदान भर्खर सिद्धिँदैछ, गणना भर्खर सुरु भएको छ। उहाँकै नेतृत्वमा बनिन्छ र यो अनपेक्षित लाग्ला मान्छेहरूलाई होइन, तर अब परिणाम म पनि फेल हुन सक्छु है फेरि, किन
अवश्य यो त मतदानको कुरा हो।
मैले सर्वे गर्दाखेरि मैले जति मैले चिनजानका मान्छेहरू भेटेँ त्यसका आधारमा, तर मिश्रित आउँछ, एकदम ओली पक्ष अथवा ईश्वर पक्ष भन्ने चाहिँ नि हुने देख्दिनँ।
अब यसमा ईश्वर पक्षबाट जित्ने सम्भावना कसको देखिन्छ?
धेरैजना आउनुहुन्छ।
मुख्यतः पदाधिकारीमा
त्यसमा पदाधिकारीमा महासचिवको सम्भावना बढी छ, सुरेन्द्र पाण्डे
सुरेन्द्र पाण्डे, शङ्कर पोखरेलको सम्भावना कम छ।
अलि कम छ, अलिकति भोट कम भयो, अरू त के भन्ने होइन।
कारण
अब सुरेन्द्र पाण्डेलाई दुवैतिरको साथीहरूले भोट हाल्नु भएको छ र उहाँलाई अलि अलि कमले हाल्नु भएको छ।
शङ्कर पोखरेलको योभन्दा अगाडिको कार्यकाल सफल हुन सकेन, उनी अलोकप्रिय भए भन्ने कुराको सन्देश जाने भयो।
अलोकप्रिय भन्दा पनि लोकप्रिय हुन सक्नु भएन सुरेन्द्र पाण्डे जस्तो।
सुरेन्द्र पाण्डे चाहिँ लोकप्रिय व्यक्ति हुन्।
अब मतदानले त्यही भन्छ भन्यो नि त होइन। साथीहरू धेरैजना मैले ओली पक्ष भन्छ नि, ओली पक्षकै साथीहरूलाई सोद्धा पनि शङ्करको भन्दा उता भोट हाल्ने मान्छेहरू भेटेँ मैले।
अब यसअघि पनि पार्टीको निर्वाचनमा सुरेन्द्र पाण्डे हारेको, संसदीय निर्वाचनमा पनि हार्ने, अनि उनी कसरी चाहिँ पपुलर नेता हुन सक्छन्?
यस्तो हुन्छ, संसदीय निर्वाचनको कुरा त फरक भयो, किनभने पिपुलमा जाँदाखेरि पिपुलको अलि उयो हुइम हुन्छ होइन। पार्टीभित्र पनि हुइमभन्दा बढी चाहिँ नि अलि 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 गम्भीरता हुन्छ भन्ने लाग्छ मलाई होइन। अलिअलि लबीले काम गर्छ, तर बाँकी त फेरि एमालेको कार्यकर्ताहरू त्यति धेरै चाहिँ नि लबी भन्ने पनि कम छन्, एकदम लबी भनेर लागिहाल्ने चाहिँ कम छन् होइन। अब तिनीहरू उग्र छन्, देखिन्छन्, डाङ्डाडुडु गर्नु परे पनि हँ भन्ने छन्, त्यसले गर्दा उनीहरू चर्चामा आउँछन्। तर अलि गम्भीरतापूर्वक विचार गर्ने, भोलि पार्टी कता जान्छ, देश कता जान्छ भनेर सोच्ने मान्छेहरू अहिले पनि बाँकी छन्। पहिले धेरै थिए, त्यो सङ्ख्या घट्दो छ, तर अहिले पनि त्यो मतले काम गर्छ भन्ने लाग्छ।
यो कुन कुन पदमा चाहिँ भोट क्रस भयो जस्तो लाग्छ यहाँलाई?
त्यही पदाधिकारीहरूमा क्रस हुन्छ, सदस्यमा त म्याक्सिमम हुन्छ,
सदस्यमा म्याक्सिमम हुने हो, अध्यक्षमा भएको छैन।
अध्यक्षमा छैन। अध्यक्षमा
अध्यक्षमा जे लिस्ट बाँडिएको छ ओली पक्षकाहरू ओलीलाई नै दिने भए, ईश्वर पक्षकाहरू ईश्वरलाई नै दिने भए।
अब ईश्वर पनि अब इतिहास बोकेको नेता हो होइन। एमालेको प्रारम्भ बिन्दु होइन, कोअर्डिनेसन केन्द्रदेखि माले गठन हुँदादेखि उहाँ कन्टिन्यू नेता हो। ओलीभन्दा चाहिँ नि अगाडिदेखि चाहिँ नि पार्टी सङ्गठनमा लागेका मान्छे हो है। तर उहाँ पपुलर नेता होइन मेरो बुझाइमा। उहाँ चाहिँ नि सङ्गठन गर्नुभयो, काम गर्नुभयो, इतिहास छ, सबै कुरा छ, तर उहाँ ओली जस्तो पपुलर चाहिँ हुन सक्नु भएको छैन।
अब यो महाधिवेशनमा एउटा राम्रो पक्ष के देखियो भने, राम्रो अथवा भोलिका दिनमा त्यो नराम्रो पनि हुन सक्ला, यसपटक उम्मेदवारहरूले खुलेर भोट मागेका छन् होइन, र भोट हाल्नेहरूले पनि खुलेर भोट हालेका छन् र प्रचार पनि गरेका छन्। आफ्नो मनपर्ने जो क्यान्डिडेट हो, जो उम्मेदवार हो, उसका पक्षमा यसरी गएका छन्। अब यसले चाहिँ एमालेको भावी दिनमा, भावी जो एमालेको कार्यसमिति बन्दैछ, अब ओलीका बारेमा बुझाइ त कस्तो छ भने उनले त 40 वर्ष पुरानो घटनाको पनि बदला लिन्छन्, त्यो प्रतिशोध, त्यो इगो साधेर उनी बस्ने नेता हुन्। अब यहाँको विश्लेषण अनुसार उनी नै अध्यक्षमा निर्वाचित हुने सम्भावना प्रबल छ। अब महाधिवेशनमा यसरी प्रतिनिधिहरू, ती पनि त नेतै हुन् नि, खुलेर आएको अवस्थामा भोलिको दिनमा त्यो बदलाको भावना, प्रतिशोधको भावना, एमालेमा फेरि गुट उपगुट हुने, त्यस्तै परे टुक्रिने अवस्था आउने, त्यो हुन्छ कि हुँदैन?
अब चाहिँ नहोला कि होइन, केही मान्छेहरू निष्क्रिय भएर जाने अथवा चाहिँ नि अलग हुने हुनसक्छ, तर समूहकै हिसाबले बाहिरिने सम्भावना त म देख्दिनँ।
ओलीले कुनै बदलाको भावना राख्दैनन्?
उहाँले पनि त बुझ्नुभयो होला नि त, यति उहाँको पनि त उमेरले। एउटा तपाईँलाई घटना सुनाउँछु, बीपी कोइराला विद्रोह गरेर जानुभयो, निर्वासनमा जानुभयो, जाँदाखेरि जुन मनस्थितिमा हुनुहुन्थ्यो फर्किँदा त अर्कै मनस्थितिमा फर्किनु भयो नि होइन। दरबार राजालाई बम हान्न लाएर प्लेन हाइज्याक गरेर सारा गरेर हिँड्ने मान्छे पछि आएर राजा र म त हाम्रो घाँटी जोडिया छ भन्दै आउनुभयो नि त, राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभयो नि। अलि उमेर जाँदै गर्दाखेरि अलि म्याचुरिटी पनि देखिन्छ कि।
अब एक दिनले उमेरमा के फरक पार्ला र? हिजोसम्म ओलीमा केही सुधार छैन। मैले अघि नै भने नि, एउटा 40-50 वर्ष पुरानो घटनालाई लिएर पनि यसले रामेछापको मन्थलीमा 2027 साल पुस 2 गते मलाई यस्तो भनेको थियो भन्ने कुरा पनि उहाँलाई याद हुन्छ र त्यो कुरालाई लिएर उहाँले बदला लिएका घटनाहरू प्रशस्त छन्।
उहाँले होइन, त्यो त मैले बुझेको छु, बदला पनि लिनुहुन्छ, गुण पनि लाउनुहुन्छ, फेरि गुण पनि सम्झिनुहुन्छ, त्यो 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 सानो सानो कुराहरू पनि सम्झिनुहुन्छ, तर पोजिटिभ कुराभन्दा बढी नेगेटिभ सम्झिनु हुने भएको देखिएकाले अलि मान्छे डराएका हुन्, आत्तिएका हुन्, अलिअलि त्यसको इम्प्याक्ट चाहिँ नेगेटिभ पर्या हो होइन। तर दुइटै कुरा हो, सम्झिन सक्ने क्षमता हो होइन।
आफूलाई सहयोग गरेकाहरूलाई उहाँले गुण लाउनुहुन्छ, जसले असहयोग गरे, जसले विरोध गरे।
बाकाइदा लाउनु कति होइन, कति मान्छे पार्टीलाई योग्यै होइनन् होइन। तपाईँ सम्झिनु चर्चामै छ, मैले भनिराख्नै पर्दैन। दुर्गा प्रसाई एमालेको केन्द्रीय सदस्य हुन योग्य हो होइन, उहाँले बनाइदिनु भयो। अरू त्यस्ता पचासौँ उदाहरण छन् होइन। अनि कति इतिहास भएका, कति योग्य भयङ्कर चाहिँ नि सङ्गठनमा त्याग गरेका मान्छेलाई पनि उहाँले ठेलिदिनु भयो होइन। उदाहरण धेरै छन्, तर त्यो चाहिँ नि उहाँको के भन्ने खुबी पनि हो, त्यो चाहिँ नि कमजोरी पनि हो।
अब यसको निम्ति त सबैभन्दा सुन्दर उदाहरण त विद्या भण्डारीको हुन्छ। राष्ट्रपति बनाउनेदेखि लिएर पार्टीको सदस्यता नवीकरण नगर्नेसम्म एउटै व्यक्तिमाथि दुई किसिमको व्यवहार।
ए त्यस्ता त धेरै हुन सक्छन्, त्यो उहाँ मात्रै होइन, धेरै हुन। अस्ति मैले एकजना यस्तै नेतासँग कुरा गर्दा थाहा पाइएन, उहाँले त युज गरेर फ्याँकिदिनु हुँदो रहेछ, अलिन्जेल युज गर्नु हुँदो रहेछ, फ्याँकिदिनु रहेछ, बल्ल थाहा पाएँ भने। म एक्सट्रिमिस्ट होइन, पत्रकारितामा पनि तपाईँले देख्नुहुन्छ एक्सट्रिमिस्ट होइन, कुनै पनि ठाउँमा एक्सट्रिमिस्ट हुनुपर्छ भन्ने विचार राख्दिनँ। अलि समभावमा मिलाएरै जानुपर्छ भन्ने विचार राख्ने। मैले उसलाई भने, मेरो साथी हो, एमालेकै मान्छे हो, के हो अनि ओलीलाई छोडिदिया भनेको, मलाई चाहिँ नि युज गरेर चाहिँ नि यत्रो वर्ष मलाई छोडिदियो भने। अब प्रदीप ज्ञवाली रोको भन्ने आइरहेछ होइन, अथवा त्यस्ता थुप्रै उदाहरण छन्, थुप्रै उदाहरण छन्। विद्या भण्डारी एउटा त्यही मध्येको उदाहरण हो होइन। केपी ओली पनि त माधव नेपालकै गर्भगृहबाट जन्मिनु भएको हो नि त, त्यो ओली भनेर चिनिने त होइन। माधव नेपालसँगै मिल्न सकेन। अब सधैँ सबैसँग मिलिन्छ भन्ने त होइन, तर अलि धेरै युज एन्ड थ्रो भयो भन्ने चाहिँ देखिन्छ त्यहाँ।
अब यसपटक महाधिवेशनमा अन्तिम समयमा ओलीलाई छोड्नेहरू पनि धेरै देखिए। उनीहरूले किन छोडे भने पद नपाएर। ओलीको प्यानलबाट उनीहरूले विभिन्न पदमा आकाङ्क्षा राखेका, तर ती व्यक्तिमा अन्य मानिसहरूलाई नै ओलीले एडजस्ट गर्नुभयो। नपाइसकेपछि उहाँहरू रिसाएर हिँड्नुभयो। प्रदीप ज्ञवाली त उहाँको ठुलै चर्चा पनि भयो, बाँकी अन्यहरू पनि छन्।
अब यिनीहरूको भूमिका चाहिँ यो महाधिवेशनमा कस्तो रह्यो? जस्तो यहाँले महासचिवमा सुरेन्द्र पाण्डे जित्ने भन्नुभयो नि, त्यो भन्ने बित्तिकै मैले पृथ्वी सुब्बा गुरुङ सम्झेँ, उहाँ पनि आकाङ्क्षी हुनुहुन्थ्यो। विष्णु पौडेल सम्झे, विष्णु पौडेल र शङ्कर पोखरेलको सम्बन्ध सम्झे, होइन, प्रदीप गेवाली सम्झे। कतै यी व्यक्तिहरूले शङ्कर पोखरेलमाथि अन्तर्घात गरे कि त्यो सम्भावना रहन्छ?
राजनीतिमा त्यस्ता सम्भावना त प्रशस्तै हुन्छन् नि। राजनीति त इमानको खेती त हो भन्ने त मलाई त लाग्दैन, तपाईँलाई लाग्छ? राजनीति इमानको खेती होइन भनेको बेइमानी पनि होइन, तर राजनीतिमा अलि ट्याक्टिकल गेमहरू धेरै हुन्छ होइन, एउटा त्यो। अर्को चाहिँ नि एमालेमा अहिले पछिल्लो कालमा कस्तो मान्छेहरू बढी भयो भने अलि भने ओलीलाई गुण लाउने होइन, उहाँलाई गुण लायो भने उहाँले केही गरिहाल्नुहुन्छ भन्ने आशले लाग्ने मान्छेहरू धेरै भए। अनि जब त्यो गुणको पनि त कति पर्सेन्ट, 50% हो कि 30% हो कि 60 हो कि 80 हो कि 70 हो कि 90% हो कि, त्यो 90% गुण लाउने जुन कम्पिटिटर हो नि त्यसका लागि 50% या 40% लाउने त तल पर्यो होइन। ती मान्छेहरू त पाखा पर्दै जान्छन्, एउटा कुरो। अर्को राजनीतिमा फेरि सधैँ मान्छेको सधैँ एउटै उपयोगिता हुन्छ भन्ने पनि हुँदैन होइन। समयक्रममा अर्को मान्छे बढी उपयोगी देखिन सक्छ, ती फ्याँकिन सक्छन् होइन। त्यो त सामान्य कुरा हो।
जस्तो यिनीहरूले अब ओलीलाई थायी रूपमा छोड्छन् कि यो अस्थायी हो? जस्तो प्रदीप गेवाली, यद्यपि त्यसपछिका दिनमा प्रदीप गेवाली र ओलीको एउटा हार्दिकतापूर्ण तस्बिरहरू बाहिर आएका छन्। अब कृष्ण गोपाल श्रेष्ठ, उहाँले त ओलीका बारेमा गरेको भाषण दीक्षान्त समारोहको बेला अहिले पनि मान्छेहरूले सम्झिरहेका छन्, त्यो भिडियो हेरिरहेका छन्, पेले भन्ने
पेले भन्ने, अब अहिले पेलेर फेरि बिग्रियो।
होइन। राजेन्द्र गौतम, अब उहाँले त उम्मेदवारी नै दिनुभएको थियो, पछि फिर्ता लिएको कुरो आयो। यस्ता प्रशस्त नेताहरू छन्, यिनीहरूले थायी रूपमै ओलीलाई छोडेका हुन् त?
अब व्यक्ति भनेर जाउँ होइन, उहाँहरूले थायी रूपमा छोड्नु पनि होइन, थायी रूपमा समाउने पनि होइन। यो स्वार्थको सम्बन्ध हो होइन, सिद्धान्तको सम्बन्ध भन्दा पनि स्वार्थको सम्बन्ध हो। यो मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। तपाईँ सिद्धान्तको सम्बन्ध एउटा चाहिँ नि त्यो नैतिकताको सम्बन्ध भयो भने त्यसले ठाउँ हेर्छ होइन, मलाई यो भयो यो भयो भन्ने हुन्छ, अरू कुराहरू हुन्छ। अब यो त अघि भने गुण लायो भने गुण तिर्ने भन्ने हुन्छ। अब भोलि डर, लोभ र डरको दुईटा खेलमा राजनीति हुन्छ। माओवादी आन्दोलन तपाईँ सम्झिनुहुन्छ भने माओवादी आन्दोलनसँग दुई अरू कुनै थिएन, लोभ अर्को डर होइन। उनीहरू पनि लोभमा पनि जान्थे, डरमा पनि थिए होइन। उनीहरूले अरूलाई देखाउने पनि तपाईँले यसो यसो गर्नु तपाईँले यो हुन्छ भनिदिने, होइन भने त मर्छस् पनि भनिदिने होइन। त्यही गर्दै गर्दै माओवादी आन्दोलन यहाँ आइपुग्यो होइन। उसले चाहिँ नि आफूलाई नेपालको मूलधारको राजनीतिमा ल्यायो। अब एमाले भित्र पनि अहिले लोभ र डरको ठुलो खेल छ होइन। त्यसैले उहाँहरू बाहिरै पर्नुहुन्छ अथवा छोडेर हिँडिहाल्नुहुन्छ भन्ने पनि लाग्दैन, उहाँहरू सधैँ बसिराख्नु पनि हुन्छ भन्ने लाग्दैन। इमानको राजनीति चाहिँ लगभग त्यो माइनोरिटीमा गयो,
एमाले भित्र समग्रमै राष्ट्रिय राजनीतिमै त्यो देखिन्छ।
त्यही देखिन्छ।
अब अर्को के छ भने यो ओली र शङ्कर पोखरेलको केमिस्ट्री के हो? किनभने शङ्कर पोखरेललाई दोहोऱ्याउनु पर्ने, अब पार्टीमा उनको लोकप्रियता घट्दो देखियो, पर्फर्मेन्स पनि गएको उनको कार्यकालमा त्यस्तो उत्साहजनक केही पनि छैन, यो पार्टीभित्रै मूल्याङ्कन भएको छ। परिणामस्वरूप अब हार्ने स्थितिमा उनी छन्। तर ओलीको रोजाइमा शङ्कर पोखरेल नै पर्नुपर्ने, प्रदीप गेवालीहरू जस्ता मान्छेहरू पनि धेरै क्लोज हुन्, उनीहरूलाई पन्छाएर शङ्कर पोखरेललाई नै ओलीले रोज्नुपर्ने यो कारण के हो? उनीहरूको केमिस्ट्री के हो?
यसो उहाँले सायद अध्यक्ष ओलीको कुरामा डिफर गर्नुहुन्न होइन। नेतृत्वले त सधैँ डिफर नगर्ने मान्छे खोज्छ नि।
यसम्यान खोज्छ।
अहिले तपाईँ हेर्नुभयो भने धेरैतिर देख्छु म, एमाले भित्र मात्रै होइन, मन्त्रीले सचिव खोज्दा खरदार जस्तो खोज्ने होइन, जे भन्यो त्यही गर्ने होइन, उसले डिफर नगरोस् होइन। त इभन पत्रकारितामै सम्पादक खोज्दा कस्तो खोज्ने भन्दा मुन्सी जस्तो खोज्ने होइन, जे भन्यो त्यही लुइले गरोस् होइन।
उसले डिफर नगरोस्। त्यो सबैतिर लोयल्टी त चाहिन्छ, लोयल्टी होइन, तर हितकारी लोयल्टी खोज्ने कुरो भएन क्या। खालि के खोज्ने भन्ने यसम्यान खोज्ने। त्यसले गर्दा अब कम सुरेन्द्र पाण्डेले जति डिफर गर्नुहुन्छ शङ्करजीले त्यति डिफर गर्नुहुन्न जस्तो लाग्छ एउटा। अर्को लामो समयदेखि उहाँहरू सँगै एउटै लबीमा बसेर राजनीति गरिराख्नु भएको छ, त्यो विश्वासको वातावरण बन्यो, उहाँहरूको सम्बन्ध नजिकको सम्बन्ध छ होइन। अघि हुन त तपाईँले विद्या भण्डारीसँग भन्नुभयो, अब कहिलेकाहीँ टुट्छ पनि, कसैसँग टुट्छ पनि, तर शङ्करजीसँग अहिलेसम्म कायम छ
अब अहिलेको अवस्थामा हामीले कुरा गरे अनुसार सुरेन्द्र पाण्डे महासचिवमा निर्वाचित हुने हो भने भोलिको दिनमा त्यसो भए ओलीका निम्ति त कठिन हुने भयो। उनले शङ्कर पोखरेल जस्तो यसम्यान त पाउँदैनन्, किनभने सुरेन्द्र पाण्डे त उनले जुन राजनीति अहिले गरिरहेका छन् त्यो त ओलीको लाइन अनुसारको राजनीति होइन नि, उनी त प्रत्येक स्टेप स्टेपमा डिफर राखेर हिँडेका छन्।
होइन। अब स्टेप स्टेपमा त नहोला होइन, तर पनि त्यो आलोचनात्मक चेत राखेर उहाँलाई चाहिँ नि अध्यक्षज्यू यसो होइन यसरी जाउँ भन्नुभयो भने पनि राम्रै हुन्छ नि, त्यो के फरक पर्छ
कि सुरेन्द्र पाण्डे शङ्कर पोखरेल बन्छन्, यसम्यान बन्न के बेर?
त्यो त भन्ने त्यो सम्भावना पनि कुनै कुनै अप्ठ्यारो कुरा होइन, किन उहाँलाई पनि मन पर् नजिकै बसेर हेर्दै जाँदा होइन प्रेम हुनसक्छ होइन। कस्तो हुन्छ प्रेम भन्ने कुरा त बडा राम्रो हो नि होइन, हेर्दा हेर्दै राम्रो लाग्यो, सुन्दा सुन्दै राम्रो लाग्यो होइन, त्यस्तो पनि हुनसक्छ। सुरेन्द्र पाण्डे पनि मन पर्न सक्छ, त्यो कुनै ठुलो कुरा होइन। तर जे हुन्छ होइन नराम्रै हुन्छ भन्ने त मलाई लाग्दैन।
अब यो जहाँबाट यो विवादको बीजारोपण अथवा दुईवटा प्यानल एमालेको महाधिवेशनमा जसरी भयो, यसको सुरुवात चाहिँ विद्या भण्डारीको सदस्यता नवीकरण नभएर हो। तर विद्या भण्डारीको कुरो त एड्रेस भएको छैन। अब विद्या भण्डारी चुपचाप बस्नुहुन्छ यसपछि भन्ने पनि लाग्दैन। उहाँले आफूले नपाएपछि ईश्वर पोखरेल समूहलाई अगाडि बढाउनु भएको हो। यो क्रम, यो लडाइँ एमाले भित्र जारी रहन्छ अथवा यो महाधिवेशनसँगै सकियो?
तुस त बस्छ नै, तुस त बस्छ होइन, हामीले त बाहिरबाट देख्ने न हो होइन, तुस बस्छ, तर ब्रेककै अवस्थामा जान्छ भन्ने त लाग्दैन होइन। आफ्नो समूह बलियो बनाउने, आफ्ना विचार मिल्ने साथीहरू बढी नजिक हुने त हुनसक्छ होइन, त्यहाँ त्यो क्रम त रहन्छ। किनभने पहिले माधव नेपाल महासचिव हुनुहुन्थ्यो होइन, त्यो बेला पनि त केपी ओलीको समूह थियो नि त होइन, उहाँले पनि त्यो समूह सम्हालेरै यहाँ आइपुग्नुभयो होइन। केपी ओली सट्ट चुनावमा उठ्नुभयो, जित्नुभयो त होइन, उहाँको आफ्नो समूह थियो, विचार मिल्ने साथीहरू थिए, उहाँ वरिपरि हिँड्ने मान्छे थिए, सहयोग गर्ने मान्छे थिए, कति अहिले पनि छन् होइन, कति बाहिर पुगे, त्यो क्रम त हुन्छ होइन। तर अब ईश्वर पोखरेलकै पनि राजनीति गर्ने उमेर कति छ होइन, किनभने अब जेनजीको कुरा आयो, अहिले एमालेको यो चुनावको त्यो उमेर समूह हेर्दाखेरि त्यो समेटिएन भन्ने गुनासो सुनिराख्नु भएको छ। अब नयाँ नयाँ सिरामा जान्छ। अहिले ओलीले जित्नुभयो या ईश्वर पोखरेल जसले जित्नुहुन्छ, खालि अघि त हामीले सम्भावनाको कुरा गऱ्यौँ होइन, सुरेन्द्र पाण्डे ठाडो कुरा गऱ्यौँ, तर परिणाम त आउन बाँकी छ होइन। त्यो परिणाम आउन बाँकी रहेको कारणले गर्दाखेरि भोलि अब अहिले जित्नेहरू नै भोलि पनि राजनीतिमा अगाडि हुन्छन् भन्ने कम छ, किनभने अब नयाँ पुस्ता, नयाँ विचार, नयाँ कुराको खोजी भइराखेको छ। अहिले एमाले त्यसलाई एड्रेस गर्न सकेन होइन। अब चुनाव जितिसकेपछि अब आउने नयाँ यो कमिटीले होइन, नेतृत्वले चाहिँ नि त्यो विषयलाई समेट्दै जाँदाखेरि नयाँ नेतृत्व पनि हुर्किन सक्छ।
र यो विषयलाई समेट्ने कुरामा विद्या भण्डारीको कुरो त एड्रेस हुनु पर्यो नि। यो महाधिवेशनपछि उनलाई सदस्यता दिएर या उनको नवीकरण गरेर पार्टीमा एक्टिभ गराउँछन् या यही अवस्थामा राख्छन्, के देखिन्छ?
अब हिजोको अवस्था हेर्दा त नेतृत्व जस्तै केपी ओलीले नेतृत्व लिनुभयो भने त त्यो सम्भावना कम छ। तर पनि अहिलेको त समस्या समाधान भयो नि त, होइन? चुनाव त सिद्धियो नि त। अब उहाँको प्रतिद्वन्द्वी चाहिँ नि माथि त्यत्रो आक्रमण होला, त्यही लेभलमा होला भन्ने त लाग्दैन,
विद्या भण्डारीको अवस्था के हुन्छ? कि पार्टी विभाजनको होमवर्क गर्नुहुन्छ उहाँले?
गर्नुहुन्न। उहाँले त्यो किन गर्नुहुन्न भने मदन भण्डारीको नामबाट होइन जो चलेको पार्टीमा उहाँले त्यो गरेर हिँड्नुहुन्छ भन्ने देख्दिनँ एउटा कुरो। अर्को, अहिलेसम्म जो ब्रेक भएर गए, ब्रेक भएर जाने होइन, मूलधार छोडेर जानेको कसैको पनि कहिले पनि राम्रो अवस्था भएन। त्यो पनि उहाँले क्यालकुलेट गरे हुनुपर्छ। त्यसले गर्दा त्यसरी उहाँ पनि जानुहुन्न। केपी ओलीले नै जित्नुभयो भने
वैचारिक रूपमै ईश्वर पक्ष अथवा विद्या पक्षले आफूलाई भिन्न देखाउन खोज्नु भएको छ। 40 पृष्ठ लामो एउटा प्रस्ताव पनि उहाँले दर्ता गराउनु भयो।
त्यसमा वैचारिक कुरो धेरै छैन।
केपी ओलीले राष्ट्रिय राजनीति र पार्टीको दृष्टिकोणमा जे मत राखिरहनु भएको छ त्योभन्दा भिन्न हरेक इस्युजहरूमा पछिल्लो समय महाधिवेशनसँगै ईश्वर पोखरेलले राखेको देखिन्छ। चाहे जेनजीको आन्दोलन होस्, जेनजी पछिको कुरो होस्, सरकारलाई बयान दिने कुरा होस्, नदिने कुरा होस्, संसद पुनर्स्थापनाको कुरा होस् या चुनावको कुरा होस्, यी विभिन्न कुरामा ओलीको मतभन्दा ईश्वर पक्षले भिन्न मत राख्दै आएको छ। यसले त आफूलाई हामी अब वैचारिक रूपमै हेर्ने दृष्टिकोणमै फरक छौँ भनेर देखाउन खोजेको हो नि। अब त्यो भनेको हामीसँगै बस्न सक्दैनौँ भन्ने कुराको एउटा प्रमाण पनि त हो नि।
त्यो यसो चुनाव घोषणा पत्र हो त्यो, हेर्नुहोस् अहिले मेरो बुझाइमा चुनाव घोषणा पत्र हो। सबै कुरामा भोलि केपीको ठाउँमा ईश्वरै हुनुभयो भने बयान दिन जानुहुन्छ कि जानुहुन्न, होइन? जेनजीलाई व्यवहार गर्दा कसरी गर्नु, यो मैले अस्ति प्रश्न पनि गरेको छु, उहाँको प्रेस कन्फरेन्समा गएको थिएँ, होइन? यो चुनाव घोषणा पत्र हो कि सैद्धान्तिक कुराभन्दा ट्याक्टिकल कुरा, तत्कालिक कुरा, कार्यनीतिका कुरामा छ डिफ्रेन्सेस, त्यसमा त सबैको छ, हो ईश्वर पोखरेलको मात्रै होइन, सबैको छ। तर पार्टीलाई अगाडि लाने कुरामा उहाँहरू त्यत्रो फरक हुनुहुन्छ जस्तो लाग्दैन,
त्यो एउटा चुनावी घोषणापत्र, चुनावी भाषण, चुनावी ट्याक्टिस मात्रै हो त्यो, आफ्नो पक्षमा चाहिँ यसो पारौँ भन्नुको निम्ति। त्यसले दीर्घकालीन एउटा विवादको रूप लिँदैन।
लिँदैन।
तर यो समग्र रूपमा एमालेकै
फेरि ईश्वर पोखरेल अघि भने कोअर्डिनेसन कालदेखि त्यो बेलाको नेता भनेको ईश्वर पोखरेल, अमृत बोहरा, माधव नेपाल, होइन, उहाँहरू हो, होइन? केपी ओली त जेलमा हुनुहुन्थ्यो, अब त्यसपछि सिपी मैनाली हो, अलि पछि उहाँ जेल तोडेर निस्केपछि, होइन, 35 सालको माले गठन गर्दाको बेलाको नेताहरू हो। उहाँहरूले अब अहिलेसम्म माधव नेपाल पनि बाहिर जानुभयो, होइन, परिस्थिति बस्ने भन्छु म। अस्ति अरू फर्किँदा पनि उहाँ फर्किन चाहनु भएन, किनभने उहाँहरू बिचको तिक्तता निकै बिटर थियो। किनभने प्रेममा धोका भइसकेपछि कति तितो हुन्छ भन्ने उदाहरण चाहिँ नै हो क्या यो, है। यो राजनीतिमा पनि देखिन्छ, धेरै विश्वास गरेपछि धोका भयो भने त्यहाँ फेरि त्यसको कुनै नवीकरण हुन्न सम्बन्धमा, ती सम्बन्धहरू हुन्छन् त्यो लेभलमा। तर ईश्वर पोखरेल जानुहुन्न।
अब एउटा राजनीतिक दुर्घटना कहाँनिर देखिने सम्भावना देखिन्छ भने जस्तो केपी ओलीलाई जसरी पनि बयान गराउने सरकारको तयारी जाँचबुझ आयोगमा भदौ 23-24 को घटनालाई लिएर अब प्रहरी महानिरीक्षक, प्रधान सेनापति सबैले बयान दिइसकेको कुरो छ। अब हामीले ओपनली सुनिरहेका छौँ केपी शर्मा ओली यो जाँचबुझ आयोगलाई पनि उहाँले मान्यता दिनुभएको छैन, सरकारलाई पनि दिनुभएको छैन, म बयान दिन्न, होइन। त्यहाँ एउटा कन्फ्लिक्ट टसल जस्तो देखिन्छ। अब सँगसँगै सरकारको के पनि तयारी देखिन्छ भने यो नेपाल ट्रस्टको जग्गा लगायत विभिन्न मुद्दाहरू उब्जाएर केपी ओलीलाई सिधै पक्राउ गर्ने, यो द्वन्द्वले कहाँ पुर्याउँछ अथवा निकास के हुन सक्छ?
केपी ओली मेरो बुझाइमा अब त्यो यो दुईटा कुरा भयो, एउटा त त्यो नेपाल ट्रस्टको जग्गादेखि लिएर कारबारका कुरा या अरू अरू निर्णय,
सरकारको निशाना ओलीमाथि एक शब्दमा।
यसले त द्वन्द्व निम्त्याउँछ, यसले चुनावै हुँदैन। चुनाव कसरी हुन्छ? तपाईँ केपी ओलीलाई केही गर्यो भने चुनावै हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, केपी ओली यो आयोगमा बयान दिन जानुपर्छ, अथवा किनभने उहाँले जे आफ्नो कुरा हो त्यो त भन्नुपर्छ, केपी ओली होस् या जोसुकै होस्, होइन।
समस्या कहाँ हुँदो रहेछ भने यो पहिले चाहिँ त्यसबारेमा के मौन बसेको भए या म दिन्छु भनेको भए एउटा कुरा हुन्थ्यो, अब त म दिन्न भनिसक्नुभयो, आफ्नो पोजिसन क्लियर गरिसक्नुभयो। अब इज्जतको कुरा छ, बयान दिन जानुभयो भने ओली सकेनन्, यही स्ट्यान्ड नभएको नेता, उहाँ त अहिले एउटा स्ट्यान्ड भएको नेता, अडान भएको नेताका रूपमा मान्छेले बुझ्छन् नि, म जान्न गन्दिनँ यसलाई, कसरी हुन्छ।
इज्जतको कुरा, इज्जतको
अरू पनि के भन्छन् भने छोएर हो र ओलीलाई लाखौँ कार्यकर्ता सिंहदरबार छिराउँछौँ
होइन। ओली गएर ओलीले होइन, ओली यसो गरे पनि भयो नि त, ओली बयान दिन नगर आयोगकै मान्छेहरू बयान लिन गए पनि त भयो नि त, त्यसो पनि हुन्छ, त्यसो पनि हुनसक्छ नि होइन।
ओलीको घरमा होइन,
उहाँ किन जानु पर्यो? खालि के हो भने उहाँको आफ्नो भर्सन, उहाँको आफ्नो कुरा होइन, त्यो आयोगको प्रतिवेदनमा समेटियो भने त राम्रै भयो नि
त्यो तरबुजमाथि चक्कु कि चक्कुमाथि तरबुज भन्ने
होइन।
जस बयान चाहिँ जसरी भए पनि लिनु चाहिँ पर्छ।
होइन, उहाँले आफ्नो कुरा होइन भन्नुपर्छ कानुनी हिसाबले, अथवा त्यो जुन आयोग भन्ने त्यो सरकारले बनाएको आयोग हो होइन, त्यो सरकारले बनाएको आयोगलाई उहाँले आफ्नो कुरा भन्नुपर्छ, त्यो रेकर्डको लागि पनि होइन।
जस्तो यहाँले अब ओलीलाई छोयो भने चुनाव हुँदैन भन्ने आशय तपाईँको आयो, त्यो मात्रै एउटा कारण हुन सक्छ कि चुनाव नहुने अन्य कारण पनि छन्?
अन्य पनि छन्। अब कता हो मैले अहिले जेनजी भन्ने एकजना भाइ नाउँ बिर्सेँ, उहाँले चाहिँ मैले चाहिँ हामी चुनाव हुन दिँदैनौँ भनेर भनिसक्नुभयो
जेठो छोरो होला, हो, प्रधानमन्त्रीज्यूको जेठो छोरो।
होइन। अब यहाँ त बा भन्ने, जेठो छोरो भन्ने, भाइ भन्ने, हाम्रो त कल्चर यस्तो हो नि होइन, दाइ भाइ। अब उहाँले चाहिँ नि त्यसो भनेको हेर्दाखेरि केपी ओली मात्रै भन्ने हुँदैन होइन।
यो समग्र अवस्था हेर्दा फागुन 21 गते निर्वाचन हुँदैन।
अब ठोक्कै त कसरी गरौँ, मन्त्रीहरू भाषण गरेर हिँडिराख्नु भएको छ, निर्वाचन आयोग तयारीमा छ,
न प्यारलली कुरा अर्को के बढाइएको छ भने पुनर्स्थापनाको कुरो पनि छ के।
दुई दिन त्यो पनि अगाडि बढिरहेछ।
अब त काङ्ग्रेस पनि कसिएर लागेको छ त्यसमा।
अनि मिसन 84 का कुरा आइरहेको बेला फ्याट चुनावको कुरा आउँदा त होइन सबैलाई अप्ठ्यारै छ मलाई लाग्छ। तर दुई दिन अगाडिको एउटा घटना सुनाउँछु। एकजना पश्चिम कतैको सिडिओ हुनुहुन्थ्यो, म चाहिँ परिचय भयो सिंहदरबारमा, उहाँले सोध्नुभयो तपाईँहरू, हामी ग्रुपमै थियौँ, पत्रकार हुनुहुँदो रहेछ, चुनाव हुन्छ कि हुँदैन भन्नु, तपाईँ सिडिओ तपाईँ भन्नु न चुनाव हुन्छ कि हुँदैन भनेको, मुस्किल छ हजुर, अब यस्तै छ परिस्थिति। सिडिओ त्यसो भन्छ होइन, मनोबल गिर्या छ, पुलिसको मनोबल गिर्या छ होइन, आर्मीको मनोबल गिर्या छ, तपाईँको चाहिँ नि आर्मीलाई गाली गरिरहेछन् मान्छे होइन, हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ होइन। अब पुलिस त बिचरा लुगा फुकाएर खेदाएको छ पुलिसलाई होइन। अब को तत्त्वले खेदायो भन्दा त्यसको सङ्गठित स्वरूपै छैन होइन, अराजक भिडले खेदायो होइन। जेनजी एउटा नाउँ हो, जेनजीका नाउँमा 22वटा नेतृत्वका मान्छे म नेता हुँ भन्दै कुदेका छन्। त्यस कारण पक्रिने ठाउँ पनि छैन, छोड्ने ठाउँ पनि छैन। त्यसैले निर्वाचनका सम्भावनाहरूलाई, निर्वाचनको सम्भावना बढाउने हो भने यी कुराको चाहिँ समाधान पनि खोज्नुपर्छ, यी कुराको जवाब सरकारसँग हुनुपर्छ। छ सरकार चाहिँ कस्तो भयो भने यो सरकारको पनि मलाई के लाग्छ भने टेक्ने धरती पनि जेनजी हो होइन, यसलाई खेद्ने चाहिँ नि शक्ति पनि जेनजी हो, बनाउने शक्ति पनि जेनजी हो।
जेनजी हो।
तर जेनजी को हो भन्ने कुरा सरकारले नै भेटिरहेको छैन होइन। एउटा जेनजी जान्छ एक थोक भन्छ, अर्को जेनजी जान्छ अर्को थोक भन्छ, अनि उहाँहरू मिटिङ बस्नुहुन्छ निर्णय गर्न हामी के गर्छ, जेनजी डे भनेर शहीद दिवस, जेनजी शहीद दिवस मनाउँछौँ भन्नु। अब त्यही त 10 बुँदे सहमति गर्नुभएको छ, त्यसको पालना गर्न सजिलो छ, त्यसको अनि अन्य जेनजीले मानेको छैन, संविधान एकातिर छ होइन, मेजर पार्टीहरू अर्कातिर छन्।
सहमति गर्नुभएको छ 10 बुँदे, त्यहाँ अन्य जेनजीले मानेका छैनन्। फेरि
त्यसैले चुनाव त हुनैपर्छ, चुनावले नै हो निकास दिने होइन, डेमोक्रेसीमा चुनाव बाहेक उपाय छैन। तर चुनावका लागि वातावरण अझै बनिसकेको जस्तो मलाई त लाग्दैन।
हुन्छ, धेरै कुरामा स्पष्ट पारिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, अवसरका लागि धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ पत्रकार तीर्थ कोइराला हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।